चिकित्सा शिक्षातर्फ एमबीबीएस गरिसकेपछि विशेषज्ञ चिकित्सक बन्न पढिने एमडीएमएसका चिकित्सकलाई निजी मेडिकल कलेजहरूले मासिक 20,000सम्म निर्वाह भत्ता दिने गरेका छन्। चिकित्सा शिक्षा आयोगले एमडीएमएस गर्ने चिकित्सकलाई आठौं तह बराबरको निर्वाह भत्ता दिन निर्देशन दिने भएको छ। आठौं तहको स्वास्थ्यकर्मीको सरकारी तलब स्केल हाल 48,737 रुपियाँ रहेको छ। आयोगले आगामी शैक्षिक सत्रदेखि सरकारी स्केल अनुसारको निर्वाह भत्ता नदिने निजी मेडिकल कलेजहरूको सिट कटौती गरिने समेत जनाएको छ।
नेपालमा भएका कलेजहरूमा एमडी पढाउनेले फर्म भर्नुहोस् भनेर हामी भन्छौँ। अब कुन कुनलाई चाहियो, कुन विषयको चाहियो त्यो उहाँहरूले माग गर्नुहुन्छ। त्यसपछि हाम्रो यहाँबाट टिम जान्छ र टिमले भेरिफाई गर्छ, हो यहाँ पढ्ने वातावरण छ कि छैन, टिचर कति छन्, ती हेरिसकेपछि हामीले सिट निर्धारण गर्छौँ।
गत असोजमा स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समिति र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबीच एमडीएमएस गरिरहेका आवासीय चिकित्सकको निर्वाह भत्तामा एकरूपता कायम गर्ने सहमति भएको थियो। निजी मेडिकल कलेजहरूले आवासीय चिकित्सकलाई निकै न्यून निर्वाह भत्ता दिने गरेको भन्दै चिकित्सकहरूले आन्दोलन गरेपछि मन्त्रालयले निर्वाह भत्तामा एकरूपता ल्याउने प्रतिबद्धता जनाएको थियो।
सरकारी र प्राइभेट मेडिकल कलेजहरूमा इन्टर्न्स, एमडी, एमएस, एमडिएस, डीएमएमसिएच को रेजिडेन्ट्स र इन्टर्न्सहरूको चाहिँ स्टाइपेन्ड चाहिँ एटलिस्ट दुईटाको बराबर हुनु पर्यो भन्ने हाम्रो एउटा बनाउने भनेर पनि हामीले कमिटी गठन गरेर त्यसमा काम पनि गरिरहेका छौँ। र सँगसँगै त्यो कुर्न किन पर्यो र यो त लजिकल कुरा हो, सम्बन्धित निकायहरूले अहिले नै त्यसलाई कार्यान्वयनको बाटोमा हिँड्दै गर्दा पनि हुन्छ।
त्यसको 5 महिनापछि स्वास्थ्य मन्त्रालयले गत माघ 2 गते चिकित्सा शिक्षा आयोगलाई आवासीय चिकित्सक, मेडिकल अधिकृत डाक्टर तथा स्वास्थ्यकर्मीहरूको सेवा सुविधा र निर्वाह भत्ता न्यूनतम सरकारी सरह कायम गराउन आग्रह गरेको थियो। सो बमोजिम चिकित्सा शिक्षा आयोगले एमडीएमएस गर्ने आवासीय चिकित्सकको निर्वाह भत्ता आठौं तह बराबरको दिने गरी व्यवस्था लागू गराउन खोजेको हो। हप्ताको 80 देखि 140 घण्टासम्म लगातार अस्पतालमा कार्यरत रहने चिकित्सकलाई न्यून निर्वाह भत्ता समस्या बन्दै आएको छ।
त्यही प्राइभेट मेडिकल कलेज हो जसले चाहिँ एमबिबिएस पढ्ने बेलामा चाहिँ 50 लाख रुपियाँ लिएको थियो फिस त्यही डक्टरसँग। अहिले त्यो डक्टर 3 वर्ष अरू एक्सपिरियन्स लिएर त्यसपछि एउटा स्पेसलाइज केयर दिनको लागि उस अस्पतालमा काम गरिरहेछ। रेगुलर जुन समयले भनेको भन्दा 3 गुणा बढ्ता काम गरिरहेछ, एकजनाको सट्टा 3 जनाले बराबरको सर्भिस दिइरहेछ र उसलाई चाहिँ हामी मिनिमम वेजको पनि पैसा दिन सक्दैनौँ। यो त अब हास्यास्पद कुरा भयो।
एमबीबीएस गरिसकेका चिकित्सकले कुनै एक विषयमा विशेषज्ञ चिकित्सक बन्न 3 वर्षसम्म मेडिकल कलेजको अस्पतालमा कार्यरत रहनुपर्छ। आयोगले एमडीएमएस पढाउन सरकारी र निजी गरी 26वटा मेडिकल कलेजमा 1700 सिट तोकेको छ, जसमा 20वटा निजी मेडिकल कलेज छन् भने 6वटा मात्र सरकारी कलेज छन्। सरकारी कलेजमा छात्रवृत्तिमा अध्ययन गर्नेलाई सरकारले आठौं तह बराबरको निर्वाह भत्ता दिन्छ। तर हप्तामा 3 दिनसम्म 36 घण्टासम्म काम लगाउने निजी मेडिकल कलेजहरूले निर्वाह भत्ता निकै कम दिएर श्रम शोषण गरिरहेको विज्ञ बताउँछन्।
सरकारी होस् वा एफिलिएटेड प्राइभेटमा होस्, ती सबै विद्यार्थी बराबर हुन्, हैन? तिनीहरूले पाउनुपर्ने स्टाइपेन्ड पनि मेरो दृष्टिकोणमा बराबर हुनुपर्छ। त्यो खालि डिएमएमसिएचमा मात्रै बराबर हुनुपर्छ भन्ने होइन। त्यो तपाईँको एमडीएमएस गरिराखेको पनि उसको स्टाइपेन्ड पनि बराबर हुनुपर्छ। त्यति मात्रै होइन, इन्टर्नसिपमा पाउने भत्ता पनि जुन छ त्यो पनि बराबर हुनुपर्छ।
आवासीय चिकित्सकलाई निकै न्यून निर्वाह भत्ता दिएर वर्षौंदेखि सञ्चालन भइरहेका निजी मेडिकल कलेजहरूमा यो निर्णय लागू गराउन भने चिकित्सा शिक्षा आयोगलाई त्यति सहज छैन। डीएमएमसीएच पछि एमडीएमएसको निर्वाह भत्ता बढाउन लागेको आयोगले यो निर्णय कसरी कार्यान्वयन गराउँछ त्यो हेर्न भने बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।